हेलो हेलो सबैजनालाई, welcome to my channel. अनि घर बाहिर बसिरहेको छौँ। आज चाहिँ हामी गोल्ड कोस्ट जाँदैछौँ होइन mummy?
Hi.
Hello hello daddy. सामानहरू धेरै छैन, सबै 7-7 किलोको लगेज छ। यो चाहिँ एउटा एक्स्ट्रा बुक गरेको थिएँ डोमेस्टिकमा। अनि यहाँबाट चाहिँ हामी उबरमा जाँदैछौँ किनकि आज दाईको काम पनि रहेछ। अनि उबर आउँदैछ अहिले होइन, नजिकै छ। घर अगाडि दुईवटा गाडी भए पनि पुऱ्याउने मान्छे नभएपछि हामी चाहिँ उबर बुक गर्दैछौँ। अब यति त अनि हालौँ न नि, उबर आइपुग्यो। आइपुग्यो भर्खरै उबरबाट। सजिलैसँग।
कफी खानुहुन्छ? खाइदिउँ आऊ।
कफी खान्छौ तिमी?
सबैजना।
कति टाइम भएर त? कति बज्यो?
2:27।
2:27 भयो। त्यहाँ बसौँ न एउटा ठाउँमा राखेर अनि खाउँला नि। गेट त्यही हो। उनीहरू चाहिँ हाल्न छन्, म चाहिँ यता छु। गोल्ड कोस्टमा ल्यान्ड गऱ्यौँ। अनि अब वे आउट र प्याकेज क्लेम गर्ने ठाउँतिर जाँदैछौँ। यहाँबाट तल ड्याडी।
यहाँनिर यस्तो सुविधा त कहीँ पाइँदैन होला, पैसा
पैसा जे गर्छ पैसाले गर्छ होइन। सो गाडी हायर गरियो गाइज होइन, गाडी अलरेडी प्री बुकिङ थियो। अब गाडी कलेक्ट गर्न जाँदैछु। अनि म ड्याडीलाई चाहिँ सबै रेन्टलको गाडी हो भनिरहेको छु, ड्याडी छक्क परिरहेको छ। त्यस्तो चिसो छैन, ठिक्कको मौसम छ, गर्मी पनि छैन जाडो पनि छैन, ठिक्क छ। सो गाडी खोज्दै थियौँ, गाडी चाहिँ यहाँनिर रहेछ होइन। यही हो रेनल्टको कोलियस। अनि चेक गर्नु पऱ्यो केही भएको छ कि छैन, यताउति सबै कुराहरू हेर्नु पऱ्यो। यो चाहिँ हामी बस्ने अपार्टमेन्टको टुर। फ्री वाइफाई रहेछ होइन, 2 बेडरुम अपार्टमेन्ट। अनि यस्तो छ, डाइनिङ टेबल पनि छ। बाहिरको भ्यू चाहिँ यस्तो छ। हामी चौथो तलामा छौँ। यहाँनिर समुद्र I think देखिन्छ छ होला, तर अहिले अँध्यारो भएर नदेखेको होला। भोलि हेरौँला के हुन्छ। अनि त्यहाँको रुमहरू चाहिँ यो कपडाहरू राख्नलाई भयो कपबोर्ड, यो एउटा टोइलेट, यहाँनिर एउटा रुम छ। मम्मीले दाइलाई फोन गर्दै भइसिन्छ। यता पनि छ एउटा बेडरुम। यहाँ चाहिँ इन स्विट। अब चाहिँ हामी केही खानालाई निक्लिन लागेको।
मेक स्योर यहाँको साँचोहरू सबै होस्, यस्तो खाले साँचो छ। सो
मेन कुरा अझैबाट खिच्छ होला, नाक मात्रै आउने गरी।
ठिक छ नि। सो अहिले चाहिँ हामी मोमो खाएर निक्लियो। मोमो चाउमिन ससेज 8848 मोमो हाउसमा मिठो थियो। अनि पार्किङ यहाँनिर गरेको छौँ हामीले होइन, पर्फेक्ट पार्किङ। अनि भोलि चाहिँ हामी त्यहाँनिर स्काई पोइन्ट भन्ने अब्जर्भेसन डेक छ त्यहाँनिर जान्छौँ।
नानी खिच्छ त खिच्छ।
अनि मम्मीहरूलाई चाहिँ ठुल्ठुलो बिल्डिङ देखेर एकदम रमाइलो लागिरहेछ। तपाईँ कस्तो लागिरहेछ त गोल्ड कोस्ट?
बाबु यहाँको बिल्डिङ देखेर म फेन्ट होला जस्तो भइरहेछ।
हो, अलि ठुलै छ है अरू ठाउँको भन्दा।
हो, एकदमै ठुलो के
हो। अनि हामीले वुलवर्थबाट अलिअलि सामान पनि किन्यौँ, किनकि हामीसँग अपार्टमेन्ट छ। अनि त्यो अपार्टमेन्टमा चाहिँ टोस्टरहरू छ।
हेर्नु त बिल्डिङ आएको पछाडि के हेर्नु त।
अनि अब हामीले चिया पकाउने सामानहरू किन्यौँ, दुधहरू किन्यौँ। सो अब गएर यहाँ एकछिन घुमेर घर गएर चिया खाएर सुत्नुपर्छ, अनि फेरि भोलि घुम्नुपर्छ। त्यस्तो चिसो चाहिँ छैन, तर पानी चाहिँ परिरहेछ।
लौ
फोटो खिच्ने भन्दै एकछिन छ। ए
ओइ भयो।
ल भयो,
है।
अगाडि आएछौँ। अनि ड्याडीले चाहिँ परदेशी सेन्टर भन्छ भर्खरै, एकदम हाँस उठ्यो।
लास्ट
अहिले चाहिँ हामी सर्फर प्याराडाइजको बिचमा आइपुग्यौँ होइन। ड्याडीको फोटो सेसनहरू हुँदैछ एज युजल। अनि सी गर्ल्सहरू टन्नै छ उतातिर। अब खासै गोप्रोले राति राम्रो खिच्दैन, अनि त्यही पनि हेरौँ न कस्तो छ होइन। जे होस् ह्यापनिङ, एकदम रमाइलो छ यहाँ, रमाइलो सिटी।
दुईजना हाँसो माथि मेरो हामी पनि।
ल ठिक छ ठिक छ, हिँड्छु होला। हात समाउनु पर्छ नि, माया गर्नुपर्छ। गुड मर्निङ, यो चाहिँ दोस्रो दिन। हामीले चिया बनाएर खायौँ होइन। अनि अब चाहिँ हामी उता फेरि सर्फर प्याराडाइजतिर जाने कुरा हुँदैछ। मम्मीहरू यहाँ होइसिन्छ चिया खाँदै। यहाँको भ्यू चाहिँ यस्तो छ। यहाँबाट अलिअलि यो चाहिँ बनाएको त समुद्र देखिरहेछ।
कुन मम्मी? ए जुत्ता त्यसमा हाल्नु तपाईँको।
बग माया बग। हामी चाहिँ अब सी वर्ल्ड जाँदैछौँ। अब हामीले त्यहाँनिर सी वर्ल्ड मात्र बुक गरेको छ। सो यहाँबाट त्यतै हो सी वर्ल्ड।
हाल्नु हाल्नु।
सी वर्ल्ड जाँदैछौँ। अनि त्यहाँबाट खासै टाढा छैन, नजिकै छ। सो अब 3 मिनटमा पुगिन्छौँ, 1.3 किलोमिटर छ। अनि त्यहाँ हामी आज 4-5 घन्टा बस्छौँ। अनि मिल्यो भने फेरि हामी उतादेखि उता धेरै मलाई नखिच न बाबु, उता देखाउँ लाजै लाग्छ। अनि मिल्यो भने चाहिँ हामी के अरे आज त्यो उता माथि स्काई पोइन्ट पनि जान्छौँ, भएन भने नत्र भोलि जान्छौँ त्यहाँनिर। अनि पर्सि हामी गोल्ड कोस्ट छोड्छौँ।
आइसक्यो।
सानो क्यामेरा रहेछ।
मम्मी ड्याडीलाई कस्तो लाग्दैछ?
एकदम एकदम राम्रो, एकदम इन्जोय भइरहेछ।
First class
धेरै धेरै राम्रो छ।
एकदम रमाइलो भइरहेछ।
छोरा बुहारीसँग घुम्न पाउँदाखेरि हामीलाई पनि धेरै खुसी लागेको छ।
You've arrived. Destination is on your right.
Sea World अगाडि छ। हामी पार्क गऱ्यौँ, पार्किङ स्पट खाली नै छ यतिखेर त। गेट काटेको भएर यो गेटबाट जाँदैछौँ। ए हामी पनि अब रमाउने, हामी पनि ठुलो पिकनिक।
ठुल्ठुलो पनि हुन्छ नि बच्चाहरू मजाले देखेको।
पेन्गुइन हेर्न जाउँ ल यहाँभित्र।
ल उयो के रहेछ
जे पनि गर्छु भनेको छु, जे पनि गर्छु भनेको छु। काली लाएर मर्न रिङ्गटा चलेर अहिले मुटुलाई असर गर्छ।
त्यहाँ आएछ, केही खान पाइन्छ भने
ड्याडी चाहिँ रोलर कोस्टर गर्ने भन्दै होइसिन्छ, मम्मी चाहिँ हुँदैन हुँदैन भन्दै होइसिन्छ।
उभिएको हेर्नु पाइन्छ।
अहिले सो हुन्छ।
अहिले सु हुन्छ यसको कत्रो छ हेर न।
अब Oh my God.
Daddy roller coaster खेल्ने भन्दै होइसिन्छ।
एकछिन रमाइलो हुन्छ नि।
अब
स्पिड बढाइदिनु है। कति राउन्ड हो यो?
एक दुई राउन्ड हो नि सक्यो, दुई तिन राउन्ड हो।
3 राउन्ड हो?
ड्याडी भेरी एक्साइटेड होइन त ड्याडी?
छैन केही छैन छैन, के
डर लागेको छैन? रमाइलो चाहिँ लागिरहेको छ।
ए रमाइलो लाग्यो।
होइन, म एकचोटि ए ब्यागहरू त्यहाँ राख्नु मिल्ने रहेछ अहिले एकछिनमा।
ए
केही हुँदैन ड्याडी।
के हुन्छ यो सिट त
हामी चाहिँ अगाडि पर्न लाग्थ्यौँ होइन, अनि हामीले उहाँहरूसँग स्वाप गऱ्यौँ। हामी चाहिँ सेकेन्डमा बस्ने भयौँ, सेकेन्डमा अलिक डर कम हुन्छ भनेर। ड्याडी कस्तो भयो?
एकदम मजा नि, मजा मजा पनि साह्रै मजा हो।
मजा लाग्यो है
यो मजा चिजहरू धेरै राम्रो मजा हो कि।
यहाँ के लगाइरहेको छ?
यहाँनिर?
कस्तो
बेबी नखेल यार, नखेल। यस्तै कुर्सीमा बस्या होला, बस त।
हामीलाई आएन, सिकाइदेऊ।
होइन बस न, होइन यसरी नै
नसक्ने रहेछ
बस्ने मात्रै हो, केही नै होइन।
यस्तो हुन्छ होइन, यो चाहिँ लक हुन्छ
बान्छ, हेर न त्यहाँ उसले बान्छ त।
ए हात छ यहाँ।
हेर यसले बान्ने हो कि। अनि यो कहाँ मिल्छ ल, अनि कहाँ
ए अनि पुरै अब
यसरी, यो चाहिँ लक हुन्छ क्या त्यहाँ चाहिँ।
लक हुन्छ कि नि,
यस्तो थिचा हुन्छ गर न।
प्याडल चाल्छ है, चाल्यो भने माथि माथि जान्छ, तल तल आउँछ। चलाइछ र चला, जति चलायो त्यति माथि जान्छ।
चलाइराख न, चलाउँदैन तल आइस
फुल चाल्ने हो क्या पुरै पुरै। ड्याडीलाई चाहिँ भोक लगाएर आइसक्रिम खाँदै होइसिन्छ ड्याडी मम्मी।
हेर्न माएर खाएको
अनि हामी चाहिँ डल्फिन हेर्दैछौँ अहिले रोलर कोस्टर पछिको।
खिच्यो फोटो।
पानीमै गएर खिचे नि हुन्छ।
जुत्ता भिज्छ।
खाने हो मम्मी? हो
भाइको कोब्रो लेख्यो
कत्रो हो क्या बढी चाहिँ।
नाइस छिटै।
कति धेरै नाङ्ले रहेछ नि त यहाँ। एउटा दुइटा उयो हेर्नु न, यो त यो दुइटा मर्ज भएर चाहिँ म त झन् पागल आउँछ।
मेरो सार्कै सार्क खायो। त्यहाँ जाउँ न पहिला त्यो उस बाटो
सनस्क्रिन लगाए जस्तै भयो त ड्याडी
सनस्क्रिन लगाएछ फेरि रातभरि।
चराले।
भन्ने रोलर कोस्टर खेल्न आएको र म लाइन चाहिँ कतिको छ भित्र गएर थाहा हुन्छ।
त्यहाँनिर त खेल्न परिहाल्यो नि गेम, होइन र भने। कस्तो अँध्यारो भयो।
अँध्यारो रहेछ। खोइ लाइन छ यार।
तिमीलाई डर लागेन?
छैन। यसमा चाहिँ हो क्या।
यहाँ त गयो।
कान्छो कस्तो लागेको राइड?
एकदम रमाइलो, तर एकचोटि त मुटु नै बाहिर निक्ले जस्तो भयो।
हो।
फर्किन्छ फर्किन्छ।
अनि मैले
All right, Thunder Lake, how's everyone today? How good. Well, it's time to meet the All-Stars. Let's welcome to the stage and Slick, everybody. Nice to see you, brother. Great work. Oh, Disco, bringing the bike to a party. Nice job. Ladies with the flags, how good. Look at them, they're fantastic. Disco, give us a move, brother. Oh, fantastic. We can't get the party started just yet. We've got Slick, Tricks and the Disco, but we don't have the legend. So let's welcome him out there in the Malibu Response.
अहिले चाहिँ हाम्रो ब्रेक। मम्मी पनि फोनमा, मम पनि फोनमा, ड्याडी पनि फोनमा। हामी चाहिँ अब सिलको सो हेर्न आएको यहाँनिर यो सानो स्टेडियममा। अब यही नै होला हाम्रो लास्ट, डल्फिन सो हेर्न भ्याइँदैन होला, अघि नको छुट्यो। सो will see के हुन्छ।
डल्फिन यस्तो हुन्छ। दुइटा आयो अरे।
Good afternoon, everyone. Thank you for joining us here at SeaWorld and at Seal Theatre, home of the Seal Guardians. My name is Alice, and joining me we have the lovely Holly. And guys, we're pretty lucky people. We get to hang out with some really awesome animals every single day. And you guys should have just seen one. Did you just see a big seal? Yeah? Okay, awesome. That was awesome, everyone.
We hope you enjoy the presentation.
Dolphin so हेर्न आएको छौँ। अब यही नै यहाँको लास्ट होला सायद। ब्याट्री पनि सकिन लाग्यो, मोबाइल, गोप्रो, एभ्रिथिङ। आजको दिन सी वर्ल्डले नै खायो।
Dolphin Village, a place of learning and discovery, where friendships are formed And the affinity between two very different species is fully realized.
हाम्रो डल्फिन सो सकेर अब हामी चाहिँ जाँदैछौँ।
अर्को पनि छ।
मम्मी, तपाईँलाई डल्फिन सो कस्तो लाग्यो?
फ्यान्टास्टिक।
ड्याडलाई कस्तो लाग्यो?
माछाले त्यस्तो गर्छ भन्नेको त धेरै असम्भव चिज पनि गर्दो रहेछ।
हो नि, एकदमै राम्रो।
एकदमै राम्रो। नाच्ने, गाउँ उल्टी जम्प हान्ने।
सबै मान्छे बोकेर हिँड्ने।
मान्छे बोकेर हिँड्ने।
कालिज पनि आयो।
कालिज हो कि के हो?
त्यस्तै छ हेर्दा है।
हेर्दा त्यस्तै छ, त्यस्तै छ है कालो।
5 बज्न लाग्यो, 5 त बजेको थिएन, 4:30 भयो। अनि हामी यहाँबाट निक्लिँदैछौँ सी वर्ल्डबाट। एकदम रमाइलो भयो, डल्फिन सोहरू एभ्रिथिङ सबै रमाइलो भयो। अब चाहिँ हामी सर्फर प्याराडाइजको बिचतिर गएर बस्छौँ। अनि एउटा पनि आज इन्डियन खाना खाने कुरा छ, ड्याड ममलाई राइस चाहियो होइन, त्यही भएर अनि इन्डियन रेस्टुरेन्टमा खाना खाएर हामी चाहिँ अनि घर जान्छौँ। अनि भोलि बिहान फेरि सुरु गर्छौँ। अब फेरि आउनु मन छ मम्मी? धेरै ठाउँ हेरिहाल्यो नि। ल bye bye Sea World. So अब आजको सेकेन्ड डे सी वर्ल्ड पुगेर मजाले हिँडेर थाकेका छौँ। अनि खानेकुरा चाहिँ हामीले आज सङ्कल्प इन्डियन रेस्टुरेन्ट खायौँ, ठिकै थियो खानेकुरा। तर इन्डियन रेस्टुरेन्टहरूको एउटा अथवा इन्डियन नेपाली रेस्टुरेन्टहरूको चाहिँ एउटा बानी चाहिँ खाना खाइसकेपछि जबरजस्ती रिभ्यू हान्न लगाउने कि रिभ्यू हानिदिनुहोस् न भनेर, त्यो चाहिँ एकदम नराम्रो बानी। सो त्यो चाहिँ इम्प्रुभ गर्नु पऱ्यो रेस्टुरेन्टहरूले होइन। सो यो रिभ्यू भनेको आफू खुसीले दिने हो, चिनिरहेछ भने त छुट्टै कुरा छ, चिन्दै नचिनेलाई गएर त्यसरी भन्नु त अलिक अप्ठ्यारो हुन्छ। एनिवे, सो अब आजको दिन पनि साइनिङ अफ है त। भोलि अब अफिसियली डे 3 को बनाउँछु, अनि अब अलि छोटो छोटो बनाउँछु, त्यही हो। Bye. Good morning, good morning, good morning. चिया पाकेछ, कालो चिया बिहान बिहान होइन। यो चाहिँ हाम्रो अलिअलि खानेकुराहरू। अनि आज चाहिँ हामी क्याप्री बोट हायर गरेछौँ 2 घन्टाको लागि, त्यहाँ जान्छौँ। त्यसपछि स्काई पोइन्ट, अनि त्यसपछि हामी सर्फर प्याराडाइजमा अलिअलि पौडी खेल्छौँ। त्यही हो कुरा, स्ट्रेट फरवर्ड छ। ड्याडी ब्रेकफास्ट गरेर होइसिन्छ बाहिर बसेर। यो हो हाम्रो भ्यू होइन, समुद्र यहीँ अगाडि छ। आज मर्निङ वाक जाने कुरा भएको थियो तर त्यस्तै नै भयो।
हो, हजुर हो।
यहाँ पनि कन्स्ट्रक्सन भइरहेको रहेछ, के हो।
ए अनि या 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 या
तपाईँलाई हाई गर्दैन त एकचोटि।
निकी हाई गर छोरो।
मुख हेरेर नि यसको। काका where are you भनिदेऊ न। काका तिमी कहाँ गएको, I miss you so much भनिदेऊ न। काकाको रुम देखाऊ, कता काकाको रुम? उता ह काका त्यहाँ होइसिनु नि त छोरो।
हामी अहिले सर्फर प्याराडाइज होइन नजिकै थियौँ, फेरि आइपुग्यौँ। अनि चस्मा लाउने काम हुँदैछ अब यहाँ, गर्मी छ। यहाँ टावलहरू छ ड्याडी गाडीमा, यही होस् यही होस्,
खरे खरे
एक तानो
अँ त्यही होस् टावल।
अनि हामी चाहिँ यहाँबाट त्यो बोट हायरिङ चाहिँ यहाँबाट हिँड्ने छ, अनि त्यहाँ पार्किङ छैन रहेछ, हामी यहाँबाट पार्किङ गरेर जाँदैछौँ। सो त्यही हो, रमाइलो छ, गर्मी छ, यहाँबाट तल जान्छौँ।
एकदम रमाइलो इन्जोय भइरहेछ, लट अफ इन्जोय।
अँ ल र इन्जोय। ल ल ल यता साइड साइड त बाटो मेन बाटोमा नबस्यो। आऊ काली म्याम,
म्याम
जम्मा 10 दिन भयो। यी ड्याडी फ्रिज फ्यालेर रहेछ, के गर्ने होला नि हो?
नेपालमा ए
नयाँ
हाल
यहीँ छ त के हो,
नयाँ रहेछ
यहाँ यस्तै हो, मान्छेहरूले फ्यालिरहन्छन्।
त सोफा
मान्छे लिएर चाहिने।
तर बनाउन पैसा लाग्छ, त्यो किन्नुभन्दा धेरै, अनि किन बनाउँछन् होइन? उयो यस्तो एउटा हायर गरे हो कि यस्तो बोट, यही बोट हो, ऊ त्यो होला।
यो त्यो सानो भयो नि पुग्दैछ त हाम्रो।
6 जनाको लागि बस्न मिल्ने हो, 6 जना बस्न मिल्ने बोट हायर गरेका छौँ गाइस हामीले। यहाँबाट तल हो
बनाउँदै रहेछ के के
यसमा। Yeah
Make sure the green's on your right, red's on your left, and vice versa coming home.
okay, yeah
This red dotted line is a safe road to take. She shows you which side of the markers you ought to be. So don't cut this corner and don't cut that corner.
yeah okay.
Not only that, so
आउनु
बसौँ बसौँ बसौँ, सिकिसकेको छ,
चलाउन सिकाएँ। के हो यो?
बाबा आउँछ चलाउन
आउँछ सजिलो कार चलाउँछ।
आउनु मम्मी, दिनु झोला दिनु। ओके, को त्यहाँबाट चढ्नु सजिलो हुन्छ।
यताबाट आइस न, मम्मी पुरै हेर्दै भइसिन्छ। मैले बोट चलाउँदैछु गाइस, यतातिर पुरै दामी आइरहेको छ ल भिडियो फोटो।
हाम्रो ड्राइभिङ
ड्याडीले चलाउँदै भइसिन्छ बोट अहिले, रमाइलो छ। अहिले चाहिँ हाम्रो ड्राइभर चेन्ज भइसकेको छ, क्याप्टेन सरी हाम्रो मम्मी चलाउँदै भइसिन्छ।
अहिले जानिसकेँ।
अँ जानिसक्छ अब नेपाल गएर गाडी पनि चलाउन सकिन्छ मम्मी, धेरै घुम्यो।
ए
हाम्रो सकियो, पार्किङ गरियो होइन। मम्मीलाई अघि डर लागिरहेको थियो, अहिले त मम्मी आनन्दले पुरै कन्फिडेन्टको साथ
बोटिङ गरेर
आफै चलाइछ। ल जाउँ ड्याडी हुन्छ, छैन केही पनि छोडेको छैन।
के के छोड्यो? ओके,
एकदम रमाइलो भयो, 6 जना अट्ने रहेछ गाइस, सो हाइली रेकमेन्डेड। अब भयो किन जानु पऱ्यो त
Thank you.
thank you very much.
भाइ?
नौ भनेर है।
डर लागेको थियो पहिला,
अब छोरोले लाइफ ज्याकेट पनि लाउँदैन, मलाई पनि लाउनु दिँदैन, ड्याडीलाई पनि दिँदैन, उसलाई पनि दिँदैन, नानीलाई पनि दिँदैन। म त के गर्ने के गर्ने होला भनेर कस्तो एकदम डरले एकदम चिन्ता लागिरहेको थियो।
डर,
पछि त यसो जाँदै जाँदा त छोरोले कन्ट्रोल गर्न सक्ने रहेछ भनेर फेरि पुरै त्यो त खोलिदिएर फालिदिइहालेँ मैले एकैछिनमा।
पछि त आफै चलाइयो,
आफै पनि चलाएँ, मजा आउँदो रहेछ।
सही होला
सधैँ यसरी बसिरहनु नि नपाइने, कमाउनु नि पर्यो, हिँड्नु नि पर्यो।
पऱ्यो नि।
चिज खेलेर आएको मान्छेलाई
रोलर कोस्टर खेलेर आएको होला होइन ड्याडी यतिजनालाई।
त्यही भन्नु।
ल हिँड्छ हिँड्छ हिँड्छ, हजुरहरू हिँड्छ अगाडि।
खै एउटा फोटो खिच्ने
यो माथि त आउँदैन रे यसरी टाउको देखाएर त,
यहीँको यहीँको
38 seconds. It is the fastest lift in Australia, this one. As you're going up, focus your attention on the L on the display either side. You're going to see how quickly you get up there. 3 stories per second, 9 meters per second until you get to the top.
That's the view you want every day.
तल काली लाग्ला है
बाह्र छ नि त्यसले गर्दा।
बाह्र त पारिहाल्छ तल।
सबै तल्लो भुइँमा बसिरहेको छ होइन।
हो मान्छेहरू हो नि।
Feel the fire. We rise.
The chemicals, they take us higher. The night's young, and it's just begun.
फोटोसुटहरू भइरहेछ।
As she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild.
हामी अब निक्लिँदैछौँ होटेलबाट। यो बसेको बिल्डिङ यही हो, मेरिटन सुइट्स होइन। अनि अब हामी माउन्ट ग्याम्बर्ट लुकआउट जाँदैछौँ। सो त्यही हो, अब लागिन्छ। यहाँबाट 1 घन्टा चाहिँ देखाएर त्यो ठाउँ जानलाई। So let's go.
Talking about caress, no sleazing. Cruising out top down if you see me. Duffel bags when I drop in the city. I'ma make you go poppin'. Checking on your style, you're dripping in finesse. Keeping versatile, it's something you possess. Thirst trapping, you can call me you fanatic. Iron hearted, baby, but you're magnetic. I've been making all these shots, baby, I'ma go.
अहिले चाहिँ हामी यो माउन्ट ग्राबाट आउटलुकमा आएको छौँ। अनि गाडी चाहिँ पार्किङ चाहिँ एकदम लिमिटेड रहेछ यहाँनिर। अब म भ्यू देखाउँछु एकछिनमा। मम्मीलाई चाहिँ निन्द्रा लागिरहेछ
लास्ट निद्रा लाग्यो बाबु, अब के गर्दा
है, ठिकै छ नि ल। कफी खाएपछि ठिक हुन्छ।
कफी नि वाक्क लाग्यो।
रहेछ त यहाँबाट ड्याडी दुर्पिनबाट अवलोकन गर्दै होइसिन्छ ब्रिस्बेन सहर। त्यही हो म ब्रिस्बेन सहर। ल यहाँबाट भ्यू चाहिँ यस्तो छ।
मेरो फोटो।
हामी चाहिँ अहिले ब्रिस्बेनको यो हस्पिटलमा, चिल्ड्रेन हस्पिटल अगाडि पार्क गऱ्यौँ, त्यसको अन्डरग्राउन्डमा। अनि यहाँबाट छिर्ने बित्तिकै यही छ सबभन्दा नजिकको र रिजनेबल पार्किङै त्यही भएको भएर चाहिँ हामीले त्यहाँ पार्किङ गऱ्यौँ। यताबाट जाने हो ड्याडी, यहाँबाट। सो हेर्दैछौँ, बस्ने ठाउँ रहेछ।
Anything else?
That's it.
Hey.
मैले चाहिँ मम्मीलाई यहाँको कल्चरहरू सिकाउँदैछु। यहाँको कल्चर यस्तै हो, टक्क जाने, कफी किन्ने, बस्ने, अब बियर खाने बियर खायो होइन, यहाँ टक्क भ्यू हेर्दै भनेर।
यसले यो निकालेको मलाई खोकी लाग्छ।
मैले गोप्रो निकाल्ने बित्तिकै मम्मीलाई खोकी लाग्ने भयो। खै के भयो? राइट, ठिक छ ठिक छ। के चिसोले नै हो कि यहाँको? यहाँ पनि बिच छ है,
अँ, सिटीभित्र बिच फ्री हो यो।
यहीँ र सम्म ऊ छ, यहीँ ऊ छ,
के होला त्यसमा?
यहाँबाट यहाँनिर रहेछ।
के हेरेको?
अहिले चाहिँ हामी ब्रिस्बेनको साउथ ब्याङ्कमा हिँड्दैछौँ। ब्रिस्बेन रिभर भयो, यतापट्टि बिल्डिङहरू भयो, नेप्लिज पिस पार्कबाट अलिकति माथि छ। गाडी सबै थाहा पाएको जसरी अगाडि अगाडि हिँड्नु भइसिन्छ एज युजल। अनि हामी चाहिँ बिस्तारै हिँड्दैछौँ। गर्मी छ यार, क्यानबेरा अनि मान्छेहरू किन नबस्ने भन्दाखेरि यस्तो रहेछ नि त्यतिखेर क्यानबेरामा चिसो हावा आइरहेको छ, यहाँ गर्मी छ। ज्याकेट लगाएको खासै कसैले पनि देखाएको थिएन, अघिसम्म हामीले लगाइरहेको थियौँ, गाडीमा राख्यौँ। अहिले यो यहाँको विन्टरमा त्यस्तो गर्मी छ, झन् अब समरमा कति गर्मी हुन्छ होला। हस्, सबै कुरा राम्रो छ।
अहिले चाहिँ हामी रेन फरेस्टमा हिँड्दैछौँ। रमाइलो छ। मम्मीलाई चाहिँ गोदावरी जस्तै लाग्यो अरे, किनकि हामी पहिला स्कुलमा सानो हुँदाखेरि त्यतिखेर पनि गोदावरी नै जाने हो पिकनिक, त्यही भएर। यहाँ चाहिँ नेपालीहरूले पैसा पनि डोनेट गर्नुभएको रहेछ, नेपाली पैसाहरू यहाँबाट डोनेट गर्ने रहेछ। नेपाली पैसा धेरै देखिन्छ त। कस्तो लाग्यो त मम्मी मन्दिर?
साह्रै राम्रो लाग्यो।
एकदम रमाइलो लाग्यो बाबु यो त।
ओहो, यो फोटो त धुवान पर्ने खालको आएछ, हेर्नु त।
के भन्नु?
धुलम धुलम फोटो धुलम धुलम। ओह अह गजब धुलम। ल ल है, कसैलाई केही पढ्नु मन छ भने चाहिँ गुगल गर्दा पनि हुन्छ, नत्र यहाँ लेखेको छ है, पज गर्दै पढ्दा हुन्छ।
ठिक छ मम्मी न।
मलाई झ्याउ लाग्छ पढ्दैन। ल यहीँनिर सिटी छ, यहीँनिर टेम्पल छ। अमेजिङ।
के त लाग्छ होला बाबु।
तर रमाइलो हुन्छ, चढौँ यो। यहाँबाट अब हामी यो चढेर यो हेर्दैछौँ चारजना। सोचेको छैन। Yep, here we go.
खाने पेट पोल्छ।
Thank you. हल्लिन्छ है मम्मी।
एयर कन्डिसन छ यहाँ।
ओहो।
Air conditioning.
Yep, thank you.
Yeah, thank you. Air conditioning गाडीमा केबल कार।
हावा।
ल मम्मी ब्रिस्बेन सहर हेर्छ साइडतिर पछाडि।
ए हेर्ने पनि हो नि त है केबल कार।
अनि भ्यू हेर्ने त हो यहाँ,
ए राम,
भ्यू हेर्ने ल, भ्यू हेर्ने
Wow, this is great.
मलाई त सानो अलिअलि त डर लागिहाल्छ नि।
गीता आन्टी चढ्न सकिन्छ होला यो
यो त सक्दिनँ, ठुलो मम्मी घरको भर्याङ उक्लिँदा त कालिने मान्छे।
है। हाम्रो आन्टीलाई चाहिँ एकदमै डर लाग्छ यस्तो कुराहरूमा।
तिम्रो नि आयो, हेर हेर त।
के छ, ठिक छ?
ठिक छ, क्वेसन सोध्नु पऱ्यो नि इन्टरभ्यू
ए कस्तो लागिरहेछ यो केबल कार जस्तो?
ब्रिस्बेन सहरमा हामीले यो केबल कार रोलिङ चढिरहेछौँ, एकदमै इन्जोय भइरहेछ होइन। तर माथिबाट तल ल्याउँदा चाहिँ अलिअलि डरले चाहिँ
डर लाग्यो।
डर लाग्यो है अलिअलि।
डर लागिरहेछ, तर रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ।
एसी पनि छ यहाँ, चिसो आइरहेछ है।
एकछिन चिसो आइरहेछ, ड्याडी चाहिँ घुँडा खान थालिसक्यो होला।
छैन, सही हो।
अनि
चढेर सक्यो। जानुभन्दा अगाडि त्यहाँ फोटो खिचेको थियो ग्रिन स्क्रिनमा, अनि ओर्लिँदाखेरि ट्याक्क फोटो प्रिन्ट भएर फोटो दिएछ। $30 लाग्दो रहेछ, हामीले लिएछौँ। मम ड्याडलाई पठाइदिने हो, ब्यागमा छ फोटो चाहिँ होइन।
$40 30।
30 $30। अनि त्यही हो। अब यहाँ ब्रिस्बेन लेखेको साइन रहेछ, त्यहाँ फोटो खिच्छौँ। अनि त्यसपछि हामी सनसाइन कोस्टतिर लाग्छौँ। यहाँ फोटो खिच्न लागेको हामी ब्रिस्बेन लेखेको ठाउँ छ। सो हामी अहिले ब्रिस्बेनको सिटी घुमेर सकियो। अब चाहिँ हामी जाँदैछौँ अन the way hungry ज्याक्स, अनि त्यसपछि हामी नुसा जाँदैछौँ। नुसा मम्मीलाई चाहिँ गोप्रो सुरु गर्ने बित्तिकै खोकी लागिहाल्छ। हाम्रो लन्च चाहिँ आज म्याकडोनल्ड्स, धेरै पछि अचम्म भएर त्यत्रो ट्रिप गर्दाखेरि नि हामी म्याकडोनल्ड्स आज फर्स्ट टाइम आएको है, नत्र युजली हामी भेरी फ्रिक्वेन्ट आउने ठाउँ हो। एनिवे let's go McDonald's.
अब अझ यो सराउन नि बाबु, अब
एउटा रेस्ट गराउने ठाउँ। फाइनल्ली हामी आइपुग्यौँ नुसा।
होइन।
मेरो ऊ भिड्नु आयो, जुत्ता पुरा
मुसा होइन नुसा।
नुसा
गाडी आइरहेको छु त।
भयो गाडी
सो नुसा चाहिँ सनसाइन कोस्टबाट अलिकति माथि छ।
मलाई खोकिलाइन,
अनि यहाँनिर हामी अब यसो केही सामानहरू किन्छौँ, अनि त्यसपछि यहाँको के के रहेछ एक्सप्लोर गर्छौँ। यहाँ सपिङ सेन्टर पनि छ। अस्ट्रेलियामा जहाँ गए नि उस्तै सपिङ सेन्टर देखिन्छ।
मम्मीलाई खोकी लाग्ने बेला भयो।
मैले गोप्रो झिकेँ, अब मम्मीलाई खोकी लाग्ने बेला भयो।
साँच्ची हो? होइन,
जोक।
ढोका खोल्ने
ल let's go.
एउटा
चिसो छ, त्यो रमाइलो छ।
बस पनि ठुलै।
बस त यहाँको स्ट्यान्डर्ड बस हो नि।
तपाईँहरू पनि डर्नु भएन।
नुसा
राम्रो हुनु पर्यो।
Good morning. आज हाम्रो कति दिन भयो काली?
Lost count.
आज हाम्रो धेरै नै दिन भइसक्यो।
हाम्रो चाहिँ कति भयो?
एनिवे, सो अहिले चाहिँ हामी नुसा, मुसा होइन नुसा भन्ने ठाउँमा छौँ। अनि हामी आज चाहिँ आजभोलि हामी अङ्कलकोमा बस्छौँ, अङ्कल घर यहीँ छ। अनि त्यसपछि हामी अहिले चाहिँ यसो नुसा जाँदैछौँ अनि अङ्कलको रेस्टुरेन्टमा ब्रेकफास्ट खान जाँदैछौँ होइन। अङ्कलले एड्रेस पठाइसकेको छ, ग्रिनिज रेस्टुरेन्ट, नुसा आएको बेलामा do check it out. को को आउँछ नुसा खासै आउँदैन रहेछ मान्छेहरू, किनकि मान्छेहरू गोल्ड कोस्टबाट अलिकति टाढो छ, गोल्ड कोस्टसम्मै यात्रा सीमित रहने रहेछ। एनिवे, सो त्यही हो। अब जाने, हिजो राति एकदम बवाल पानी परेछ, आज चाहिँ वेदर is good होइन, लुक्स लाइक घुम्ने दिन छ। सो त्यही हो, अब हिँड्छौँ हामी है त। क्याटालिना नुसा टोइलेटको खोजी भइरहेछ।
ठुलो रहेछ।
ए अङ्कलको रेस्टुरेन्ट ठुलो नहुने हुन्छ होइन, चिल हो अरे हो, चिल।
ड्याला छोरो हाथी आउनु बित्तिकै चिसो।
खाना खाइयो हामीले, एकदम मिठो खानेकुरा थियो। Thank you for uncle होइन।
Thank you very much uncle.
अनि हामी चाहिँ अहिले हिँड्दैछौँ। सो अङ्कलले त भ्लग हेर्छिन्छ कि हेर्छिन, त्यहाँदेखि पठाइदिन्छु। अनि हामी चाहिँ नुसाको यो वाकिङ उसमा हिँड्दैछौँ, हिँड्ने ठाउँमा। बिच भाइब्स छ, चिसो त्यति छैन, गुड।
तिम्रो अङ्कलको रेस्टुरेन्टको भिडियो बनाइदिउ न बरु टक्लाएर ग्रिनिजको।
हो, ल ल ल ल ल। सो राइट now हामी चाहिँ मोलोलोम्बा बिच सनसाइन कोस्ट आइपुगेछौँ। अनि अब अस्ट्रेलियाको बिचै हो,
बिचमा त जानु नहुने
लाइफ गार्ड पनि रहेछ है, ठिक छ नि।
बुढै जानु रहेछ यहाँ त।
हो यही बिच त हो नि म आएको लास्ट टाइम, यहीँ हो ल।
हो हामी चाहिँ अहिले सनसाइन प्लाजा घुमेर आयौँ, कपाल पनि उडाएर रहेछ। अनि यहाँनिर बिच नजिकै रहेछ सरछ त, यो ब्यागहरू अलिक नदेखिने गरेर राख्नु पऱ्यो। अनि यहाँनिर हामी अब एकछिन यसो घुमघाम गर्छौँ, भ्यूहरू हेर्छौँ। अनि त्यसपछि लागेर कुरा हुन्छ। अनि अहिले ड्याडीको पुरै आउटफिट चेन्ज भएको छ, ड्याडीको पुरै यङ देखाएको छ, ड्याडीलाई मस्तै देखाएको छ
पहिला बढ्दैछ।
ड्याडीको आउटफिट। यताबाट यहाँनिर दामी छ।
यहाँ समुद्रको छालमा चाहिँ स्विमिङहरू गरिरहेछन्
मम्मीको भ्लग पनि हुँदैछ।
खैरेहरूले होइन, एकदम रमाइलो इन्जोय भइरहेछ हामीहरूलाई। हामीहरू चाहिँ यसो हेर्दैछौँ, दृश्य अवलोकन गर्दैछौँ।
ल ल ल ल ल हो त्यहाँबाट हो, त्यहाँबाट हो। 1 2 कडा। यहाँ चाहिँ हाम्रो एकदम रोमान्टिक फोटोसुट हुँदैछ मम्मी ड्याडीको। अब किस गर्नु बाँकी छ। ल ल ओ ल झन् दामी है कडा। Romantic photoshoot with mommy and daddy in Sunshine Coast.
होइन अघि है।
अहिले चाहिँ हामी ब्रेकफास्ट खाएर अनि अङ्कलकै रेस्टुरेन्टमा, क्याफेमा, सरी क्याफेमा ब्रेकफास्ट खाएर हामी पेट्रोल हालेर टुम्बातिर प्रस्थान गर्दैछौँ। टुम्बामा हाम्रो सफल सङ्गम दाई र अस्मिता दिदीलाई हामी भेट्छौँ। अनि यहाँबाट देखाएको छ 251 किलोमिटर देखाएको छ होइन। अनि हामी पुग्छौँ 12 बजे त्यहाँ हाम्रो खाना खाने प्रोग्राम छ। सो त्यही नै हो, बाटो त यस्तै त हो नि जता गए पनि अस्ट्रेलियामा होइन, सेम सेम। अहिले चाहिँ हामी यो हार्लान भन्ने ठाउँमा आएर रहेछौँ। यहाँबाट अझै 118 किलोमिटर छ तोम्बा जानलाई। अलिक चिसो चिसो छ, कुल नाइस प्लेस। अनि क्विक टोइलेट ब्रेक हाम्रो। त्यहाँनिर चाहिँ काउली रोपेको यत्रो गाडी आयो,
हाम्रो नेपालमा
तरकारीहरू बिग स्केलमा काउली यहाँबाट आउँछ। त्यही महँगो छ आजकल काउली।
सब्जीहरू ल्याउने, फलफुल ल्याउने गाडीहरू छ हेर्छु त हजुर।
हो गाडीहरू छिलर। हामी अहिले तुम्बा सहर आइपुग्यौँ, टोम्बा। अनि ठुलो छ सहर। अहिले चाहिँ खै कस्तो कस्तो बाटो लिएर गएको थियो। Welcome to Toowoomba रहेछ। हामी आइपुग्यौँ सङ्गम दाईको घर तोम्बा। यहीँ पछाडि त्यो गार्डन पनि रहेछ, तोम्बाको फेमस गार्डन।
ड्रोन खै अनिस?
ड्रोन दिदी घरैमा छ अहिले, उडाएको चाहिँ छैन। हामी चाहिँ अहिले यो जापानिज गार्डन टोम्बामा आइपुग्यौँ। राखुन अलिक चिसो चिसो छ है। यहाँको विशेषता यही रहेछ गार्डन। अनि फोटो सुटहरू हुँदैछ। रश्मिता दिदी, सङ्गम दाई अहिलेसम्म पुगेको छैन। अहिले चाहिँ हामी टोम्बाको पिकनिक पोइन्ट पार्क छोडेर हामी फेरि गोल्ड कोस्टतर्फ प्रस्थान गर्दैछौँ। सो आज हामी गोल्ड कोस्ट, अब आज त के, आज यति राति भइसक्यो। आज
यो हाइवे हो त,
हाइवे हो ड्याडी, हो
हामी अस्ति आएको बाटो यो हो।
सेतो मन लाग्यो। भ्याली त यस्तो छ।
कति खिचिन्छ, कति खिच्नु हो
भोलि खिच्ने आउँछ, भोलि नै आउँछ नि यस्तो गाउँ एरिया आउँछ।
है? आउँछ, मेलबर्न जाँदा आउँछ।
घर चाहिँ सबै एकनासे हुने क्या,
हो,
एकनासे घर।
भर्खर उठेको। आज चाहिँ फेरि पनि सन्डे भयो। अनि यो भ्लग पनि खै कति दिन पो भयो, धेरै दिन बिताएपछि यस्तै हो। अनि हाम्रो चाहिँ 12 बजेको फ्लाइट छ क्यानबेराबाट। अनि यहाँ यिनी मेकअप गर्दैछिन्, मम्मी पनि थोरै मेकअप। अनि अब चाहिँ होटेल छोडेर हामी एयरपोर्टतर्फ जाँदैछौँ। गाडी पनि रिटर्न गर्नु पऱ्यो, प्लस गाडीमा फुल ट्याङ्की पेट्रोलसहित रिटर्न गर्नुपर्छ। अनि त्यही नै हो, अब रमाइलो छ, त्यस्तो चिसो छैन। बिहान र बेलुका त हल्का चिसै हुँदो रहेछ, हल्का हल्का, त्यस्तो सहनै नसक्ने चिसो होइन क्यानबेरा जस्तो। अनि ओभरअल रमाइलो छ, रमाइलो भयो। अब घर गइन्छ, त्यसपछि हामी एक दिन रेस्ट गरेर मन्डे चाहिँ फेरि हामी सिडनीतिर लाग्छौँ। अहिले चाहिँ हामी गोल्ड कोस्ट एयरपोर्ट जाँदैछौँ अनि गाडी रिटर्न गर्नलाई। सो लुक्स लाइक हामी अलिकति हतार गरेर अलिकति छिटो निक्ल्यौँ, तर केही छैन। अब त्यहाँ जाने, टक्कसँग गाडी दिने, कफी खाने, अनि त्यही नजिकै केही छ भने हेर्ने, अनि त्यसपछि हाम्रो यात्रा क्यानबेराको। अब छोरो नभेटे पनि धेरै भयो, सो छोरोको पनि रिहर्सल आएछ होइन।
We miss you, Nikki.
We miss you Nikki पुकुली। ल त्यही हो, अब रमाइलो भयो, मम ड्याडीले पनि इन्जोय गर्छ। अब हाम्रो यात्रा सिडनी र मेलबर्नको हुन्छ घर गइसकेपछि। अनि प्रिटी मच फेरि अस्ट्रेलिया टुर सकिन्छ ड्याड ममको, अनि ब्याक टु सिडनी एयरपोर्ट, अनि त्यसपछि ब्याक टु नेपाल, नेपाल। त्यही हो। हामी चाहिँ अहिले क्याफे किरामा ब्रेकफास्ट खाने निर्णय गऱ्यौँ।
छ्या नगर नाक मात्रै खिचेर
नानी हजुर हेर
सबजनाले खायो।
त्यो नेपकिन हो र म त कागज जस्तो लाग्यो।
नेपकिन हो नि अरे? हो,
अनि सेतो मात्र
सबलाई मिठो लाग्यो। चेक इन गऱ्यो, अब एयरपोर्टतिर आइयो होइन। अब सामानहरू भयो, अब प्लेन आउँदैछ, चढेर गइन्छ।
We'll go just the back door today, thank you.
Thank you.
अनि यता छिन्, हामी यता तिनजना होइन। बाइक त्यस्तो छ। सो ठिक छ, कस्तो हुँदैछ मोबाइल
एकदम बेटर
यात्रा
यात्रा?
बेटर बाबु, सफल।
कस्तो भयो यात्रा? सफल भयो है, रमाइलो भयो नि गोल्ड कोस्ट है?
हजुर, एकदम रमाइलो भयो।
ड्याडलाई रमाइलो लाग्यो नि गोल्ड कोस्ट?
धेरै धेरै रमाइलो हो।
अब चाहिँ हामी क्यानबेरा, अनि प्रब्लली भोलि एक दिन रेस्ट गरेर अनि फेरि Sydney।
Talking about caress, no sleazing. Cruising out top down if you see me. Duffel bags
हामी चाहिँ अहिले क्यानबेरा एयरपोर्ट आइपुग्यौँ होइन, अनि ब्यागेज लिने कार्यक्रम हुँदैछ। वेट गर्दैछु म ब्यागेज लिने ठाउँमा। यो दाइले हामीलाई पिक गर्न आइसकेको छ, रमाइलो हुँदैछ, थकाइ पनि लाग्यो अब त।
थकाइ पनि लाग्यो होला हौ। अघि बिहान 8, 8:30 बजी उठेर म सँगसँगै पछि लाग्यो।
फाइनल्ली घर आइपुग्यो। यस। ओइ आऊ आऊ काकु आऊ, आमै काकालाई माया गर।
I miss you. I miss you.
make me.
I miss you.
Tight jeans with the body got me going like crazy.
किन पिट्यो?
Stumbling on my words got me dazed, and that's how you make me. Tight jeans with the body go crazy, you know what I mean? Sophia, pleasing me, I'ma need two of you. You're like, bad idea. 'Cause every time when I see her, losing all this patience with your fragrance. I'm talking about seeing your body half naked, and you be styling and wildin'. Smile on the face, but dimples on your back got me going like crazy. Stumbling on my words got me dazed, and that's how you make me. Tight jeans.